नमस्कार दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीको बारेमा जानकारी दिने स्पाइसी प्रोग्राम यो हो फिल्मी फ्लेम। एबीसी टेलिभिजनमा रेगुलर शारदाको साथमा यहाँहरूले हेर्दै आइरहनु भएको छ प्रोग्राम फिल्मी फ्लेम, जहाँ हामी नेपाली फिल्मी सेलिब्रिटी, नेपाली फिल्मी प्रोमो, नेपाली फिल्मी म्युजिक, नेपाली फिल्म इन्डस्ट्रीका सम्पूर्ण कुराहरू यहाँहरूलाई जानकारी दिने गर्दछौँ हाम्रो विभिन्न सेगमेन्ट मार्फत। र आजको यो एपिसोडमा पनि हामी नयाँ नयाँ सामग्रीका साथ उपस्थित भइसकेका छौँ प्रोग्राम फिल्मी फ्लेममा। अब भन्नुहोस् फिल्मी। र सबैभन्दा पहिला अब म फिल्मकै कुरा गर्दैछु यहाँ भैरव फिल्मको। भैरव फिल्मको कुरा गर्ने हो भनेदेखि नायक निखिल उप्रेतीले निर्देशन गरेको फिल्म हो भैरव। भदौ 11 गतेबाट अल नेपाल रिलिज हुँदैछ। र भैरव फिल्मकै कुरा गर्ने हो भनेदेखि नायक निखिल उप्रेतीले निर्देशन मात्रै होइन, आफैले अभिनय पनि गरेका छन्। करिब 125वटा फिल्ममा अभिनय गरिसकेपछि यति बेला डिरेक्सनमा आएका नायक निखिल उप्रेतीका धेरै कुराहरू रहेका छन् र उनले यो भैरव फिल्म मार्फत चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको बजारलाई अलिकति माथि पुर्याउने र क्वालिटी पनि हाई रहेको बताएका छन्। अब यो सामग्री हामी राख्दैछौँ यहाँ फिल्मी फ्लेमको फिल्मी न्युजमा।
मेन्टल प्रहरी हो, उसलाई प्रेमको त्यति थाहा छैन, कानुनसँग कटिबद्ध, तर जस्तो सुकै कानुनसँग कटिबद्ध भएर जस्तो सुकै भए पनि उसको एउटा सफ्ट कर्नर साइड प्रेम चाहिँ जहिले पनि खोजी नै रहेको हुन्छ।
नायक निखिल उप्रेतीले भैरव नेपाली फिल्मको लागि कुनै पनि कम्प्रोमाइज नगरेको भन्दै विदेशी बिग बजेटको फिल्मसँग तुलना गर्न मिल्ने फिल्म भैरव हो भनेर दावी गरेका छन्।
देश यतिखेर रेमिटेन्सबाट चलेको देश हो। हाम्रै दाजुभाइ विदेशमा काम गर्नुहुन्छ, उहाँले कमाएर पठाएकोले हाम्रो देशमा आज धेरै चिज सर्भाइभ भएको छ जुन स्थान छ अहिले। तर हामीले यो चिज चाहिँ बिर्स्यौँ कि जसरी बाहिरबाट हाम्रै दाजुभाइले कमाएको रेमिटेन्स आएर देशको अवस्था यहाँसम्म छ, तर यहाँबाट चाहिँ के को नाममा पैसा बाहिर जान्छ त भनेपछि त चलचित्रको नाममा हरेक वर्ष करोडौँ जान्छ जुन विदेशी चलचित्रको नाममा, त्यो हामीले ब्लक गर्नै पर्छ यदि राष्ट्रलाई सोचेर पनि। र त्यसको लागि जस्तो पाए मुभी लिएर गएर दर्शकलाई हेरिदिनुहोस् भनेर पनि भन्न सकिँदैन। तर उनीहरू 100 करोडको मुभी बनाउँछन्, हामीलाई 1 करोडको मुभी बनाउनलाई गाह्रो छ होइन। तर भैरव एउटा त्यो सुरुवात हो जसले चाहिँ सिधै त्यो 100 करोडको मुभीसँग अगाडि उभिन सक्ने क्षमता राख्छ। त्यही टेक्नोलोजी, त्यही इफेक्टहरू र त्यही लेभलकै चिजहरू मैले यसमा प्रेजेन्ट गर्ने कोसिस गरेको छु र हामी पनि तिनीहरूको बराबरी जान सक्छौँ है भनेर म दर्शकलाई एउटा चलचित्र दिन चाहन्छु। उहाँले एप्रिसिएट गर्यो भने डेफिनेटली हामी 100 करोडको मुभीलाई यहीँ बसेर च्यालेन्ज गर्छौँ र एक दिन विश्व बजारमा जान सक्छौँ। त्यसको यो एउटा फर्स्ट खुड्किला हो भैरव।
ओके, 100 करोडसँग कम्पेरिजन गर्ने मुभी भैरव कति करोडमा बनेको?
हजुर, भैरव एक्चुली आम नेपाली चलचित्रभन्दा धेरै महँगो हो। दुई तिनवटा फिल्ममा लाग्ने लगानी यो एउटैमा लगाइएको छ। र अब हाम्रो खर्चको क्रम त जारी नै छ, पब्लिसिटीको धेरै कामहरू बाँकी छ। हामीलाई यो पनि थाहा छ कि सुपर हिट हुँदाखेरि पनि हामी प्रफिटमा जान सक्दैनौँ, तर हामीले सुरुवात चाहिँ गर्नु थियो। किनभने म एउटा नेपाली कलाकार, जसरी मलाई दर्शकले जुन ठाउँ दिनुभयो, मेरो रेस्पोन्सिबिलिटी यो हो कि मैले पनि हाम्रो चलचित्र त्यो बराबरको चाहिँ किन नदिने जुन चाहिँ भूकम्पको टाइममा आएर हाम्रो थिएटरमा चाहिँ हाउसफुल गरिदिन्छ होइन। तर त्यसमा हामीलाई पीडा छ कि हामीले त्यो लेभलको चलचित्र बनाउन सक्छौँ है, हामीलाई अब त्यो किसिमको एप्रिसिएसन चाहियो भनेर चाहिँ म चलचित्र बनाएरै भन्न चाहन्छु।
नायक निखिल भन्छन् अहिलेको लागि सस्पेन्स, फिल्म नै हेर्नुपर्छ। अब नायक निखिलले यति भनेपछि उनका फ्यान फलोवर्सहरू आतुर छन् भदौ 11 सम्म फिल्म भैरवको प्रति। नेपाली फिल्म इन्डस्ट्रीमा यति बेला चहल पहल धेरै नै हुन थालेको छ र यति बेला आफ्नो फिल्मको रिलिजको लागि डेटहरू अनाउन्स गरेर यति बेला प्रमोसनलाई पनि तीव्र पारिएको छ। यसै बीचमा रहेको छ होस्टल रिटर्न्स। होस्टल रिटर्न्सको कुरा गर्ने हो भनेदेखि सायद hostel success film producer Sunil रावलको दुर्गीस ब्यानरमा बनेको फिल्म हो होस्टल रिटर्न्स। र होस्टल रिटर्न्स फिल्म भदौ 4 गते रिलिज हुँदैछ र सुनिल रावल एकदमै कन्फिडेन्सका साथ भन्छन् मेरो फिल्मलाई कसैले केही फरकै पार्दैन, जबकि मेरो प्रडक्ट नै राम्रो छ भनेर। अब यही टिमको कुरा हामी राख्दैछौँ यहाँ फिल्मी न्युज सेगमेन्टमा। टिपिकल रहेको छ।
अब कलेज, इन्जिनियरिङ कलेजको होस्टेलको स्टोरी छ। जे सब होस्टेलमा हुने क्रियाकलापहरू, अब रमाइलो, दुःख पीडा, फ्रेन्डसिप, लभ सबैको मिश्रण, सबै मसालेदार चलचित्र होस्टेल रिटर्न्स चाहिँ बनेको छ एउटा।
प्रेम पत्र तेरो भाउजूलाई।
को लागि म आफै के भन्नै सक्दैन कि त्यो अडियन्सले भन्छ जस्तो लाग्छ।
म मौन छु हो क्या।
मलाई चिन्छस्? चिन्दैन।
इके।
कस्तो हो यो नाम हो दा ई खाके पीके।
अहिलेको टिनेजहरूको बिचको त्यो लभ फ्रेन्डसिपहरूलाई लिएर बनाएको मुभी हो। मैले अघि भने हजुरहरूलाई, कसैको वान साइडेड लभ हुन्छ, कसैको फर्स्ट लभ हुन्छ नि, त्यो कसैको ट्रु लभ हुनसक्छ होइन, त्यो सबै कुराको मिश्रण छ यो मुभीमा। अनि एउटा मान्छेको इगोले गर्दा त्यो मान्छे कतिको हदसम्म जान सक्छ र त्यसले अर्काको लाइफमा कतिको इफेक्ट पार्न सक्छ भन्ने कुरा पनि यो मुभीले देखाएको छ। So it's a very entertaining movie.
Hostel Returns एउटा पुरा इन्टरटेनमेन्ट प्लस नलेज दिने मुभी हो। यसमा ट्रेजेडीदेखि लिएर लभ, ट्रेजेडी, एक्सन सबैले भरेको छ, हेरिदिनु होला। फर्स्ट मुभी पनि हो।
दुर्गेश फिल्मको ब्यानरमा बनेको सायद होस्टेल सक्सेसपछि होस्टेल रिटर्न्स निर्माण गरेका सुनिल राउल आफ्नो प्रडक्ट राम्रो छ भने कोहीसँग डराउनु पर्दैन, मलाई हिन्दी फिल्मले नेपाली फिल्मले केही प्रभाव नपर्ने दावी गर्छन्।
100% राम्रो भन्छु। अब त्यो भन्ने कुराहरू त भदौ 4 मा थाहा हुने कुरा, तर कन्फिडेन्ट के छ भने 100% फिल्म सोलिड छ भन्छन् नि, त्यही छ। होइन, अब के छ भन्दा पनि इन्टरटेनमेन्ट छ। 2 घन्टासम्म हलभित्र चाहिँ कुनै बोर हुनु पर्दैन, हाँस्नुपर्छ, हाँस्ने ठाउँमा रमाउने गर्ने ठाउँमा रमाइलो गर्छन् र कराउने ठाउँमा कराउँछन्, रुने पर्ने ठाउँमा कता न कतै सुकसुक नगरे पनि दिल चाहिँ थोरै चाहिँ के अरे दुखी हुन्छन् जस्तो लाग्छ। फिल्म बनाइसकेपछि हिन्दीभन्दा पनि हाम्रो फिल्म, नेपाली फिल्मलाई चाहिँ हाम्रो भनेर चाहिँ हेर्न जान्छन् भन्ने एक त त्यो हामीले प्रुभ पनि गरिसकेको चिज हो। किनभने राम्रो फिल्म बनिसकेपछि नेपालीले हिन्दी फिल्मभन्दा पनि नेपाली फिल्मलाई माया गर्छ। जस्तो हामीले इसिक ज्यादेसँग जुध्यौँ चाहिँ, जुन चाहिँ बलिउडमा हिट भएको फिल्म यहाँबाट उत्रिनु परेको थियो। त्यसपछि सत्याग्रह जस्तो फिल्मसँग पनि हामी जुध्यौँ, त्यसपछि त्यो पनि के रिप्लेसमेन्ट भएको थियो। अहिले आएर अल is well भन्ने फिल्म जुन चाहिँ अभिषेक बच्चनको छ, उहाँसँग हामी के अरे जुधिरहेको छौँ भनौँ न। त्यस कारणले राम्रो फिल्म भएपछि हिन्दी फिल्म भनेको चाहिँ केही पनि होइन नेपाली अडियन्सलाई, किन इन्टरटेनमेन्ट चाहिने हो, जसरी उनीहरू फ्रेस हुने हो हलमा गएर। त्यस कारणले गर्दा हिन्दी फिल्मसँग जुत्न मात्रै रोग लागेको छ, त्यस कारणले गर्दा जुधिरहने।
होस्टेल रिटर्न्स डाइरेक्टर सुरज भूषाल पनि होस्टेल रिटर्न्सले 100% एन्टरटेनमेन्ट र बिजनेस गर्नेमा कुनै शङ्का नरहेको दावी यसरी गर्छन् फिल्मी फ्लेमसँग।
त्यो हामीले एक्सपेक्टेड गरेको भन्दा पनि धेरै अडियन्स छ। त्यसले गर्दाखेरि अब भदौ 4 मा पनि जुन हामीले पहिला वैशाख 25 मा सोधेको थियौँ, अझै त्योभन्दा पनि धेरै आउँछ कि जस्तो लागिसक्यो। हाम्रो त अब जुन त्यही हो, अब जस्तै हामीले टार्गेट ग्रुप जुन टिनेज एउटा अडियन्स भनेछौँ, जस्तै एसएलसी दिइसकेपछि +2 ब्याचलर लेभल जुन अब स्कुलदेखि कलेजमा पढ्नुहुन्छ र प्लस त्यो बच्चा बच्चीहरूलाई जस्तै हेर्ने प्यारेन्ट्सहरू पनि हुनुहुन्छ नि त। जस्तै स्कुलमा अब आफ्नो बच्चा पठाइसकेपछि के हुन्छ त्यहाँको माहौल, प्यारेन्ट्सलाई कति कुराहरू थाहा हुन्न, जस्तै होस्टेल राखिसकेपछि त्यो वातावरण कस्तो हुन्छ त्यो कुरा पनि थाहा हुन्छ। त्यसले गर्दाखेरि त्यो स्टुडेन्ट प्लस प्यारेन्ट्सको लागि पनि हो यो हाम्रो टार्गेट ग्रुप चाहिँ प्यारेन्ट्स पनि हो।
Let's rock with Hostel Returns. Let's rock with Hostel Returns.
फिल्मी फ्लेम हेर्दै हुनुहुन्छ एबीसी टेलिभिजनमा आउने प्रोग्राम फिल्मी फ्लेममा। अब म यहाँ कुरा गर्दैछु वडा नम्बर 6 को। वडा नम्बर 6 को कुरा गर्ने हो भनेदेखि 6 एकांश सुपर डुपर हिट भइसकेपछि हास्य जोडी दीपक राजगिरी अनि दिपाश्री निरौलाले निर्माण गरेको फिल्म हो वडा नम्बर 6, जसको फर्स्ट लुक सार्वजनिक गरिसकिएको छ र सार्वजनिक कार्यक्रममा देखिएका यी गतिविधिहरू अब हामी राख्दैछौँ यहाँ फिल्मी न्युज सेगमेन्टमा। कमेडी हिट जोडी दीपक राजगिरी र दिपाश्री निरौलाले निर्माण गरेको दोस्रो फिल्म वडा नम्बर 6 को पोस्टर रिलिज गरिएको छ। कार्यक्रममा फिल्मभित्र समेटिएको वाहियात लभ स्टोरी बोलको गीतको भिडियो समेत सार्वजनिक गरियो। निर्माता एवं कलाकार दीपक राजगिरीले चलचित्र वडा नम्बर 6 अर्थपूर्ण रहेको बताएका छन्। प्रियंका कार्की सोलो हिरोइन रहेको आमा सरस्वती गीतादेवी फिल्म्स प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्र वडा नम्बर 6 मा दीपक राजगिरी, प्रियंका कार्कीसँगै दयाहाङ राई, जितु नेपाल, केदार घिमिरे, सीताराम कटेल लगायतको अभिनय रहेको छ। सामाजिक कथालाई कमेडी शैलीमा प्रस्तुत गरिएको यो चलचित्रमा सुगम पोखरेल र राजन राज शिवाकोटीले संगीत भरेका छन् भने अभिमन्यु निरवीले लेखेको वडा नम्बर 6 असोज 1 गतेबाट रिलिज हुने भएको छ।
एकपछि अर्को फिल्महरूले आफ्नो रिलिज डेट तोक्दै गइरहेका छन् र रिलिज डेट तोक्ने क्रममा पनि आफ्नै खालको तर्क निकालिरहेका छन्। यसै बीचमा श्रावण 22 गते रिलिज हुने फिल्म सपना तिम्रो मेरोले पनि आफ्नै तर्क राखिरहेको छ र यसै विषयमा निर्देशक ऋषिराज आचार्यसँग हामीले कुरा गरेका छौँ। के भन्छन् त ऋषिराज आचार्य अब फिल्म न्युजमा?
तिमीलाई पाउन मैले के गर्नुपर्छ भन, तर तिमी बिनाको जीवन म एक पल पनि सोच्न सक्दिनँ।
I love you Prapti.
यो द्रौपदीले यो दुईजनालाई कहाँ छोड्न सक्छ र?
अन्त यो द्रौपदी।
रेशराज आचार्य निर्देशित फिल्म सपना तिम्रो मेरो श्रावण 22 गतेबाट रिलिज हुने भएको छ। निर्देशक रेशराज आचार्यले मिस्टेकपछि सपना तिम्रो मेरो निर्देशन गरेका हुन्। काठमाडौँ आसपासका विभिन्न जिल्लाहरूमा छायाङ्कन गरिएको सपना तिम्रो मेरो लभ स्टोरी मुभी रहेको निर्देशक आचार्यले फिल्मी फ्लेमलाई जानकारी गराए।
लभ स्टोरी त लभ त सधैँ एउटै हुन्छ, नयाँ र पुरानो भन्ने हुँदै हुँदैन, प्रस्तुति नयाँ हुने हो होइन। सपना तिम्रो मेरोमा एक दुईवटा मैले प्रस्तुतिहरू जस्तो प्रेजेन्टेसन आर्टिस्टलाई गर्ने प्रस्तुतिमा केही नयाँपन दिने कोसिस गरेको छु। त्यसमा एउटा एक्सन पनि त्यस्तै टाइपको दर्शकहरूले, नेपाली दर्शकहरूले नेपाली मुभीमा लगभग अहिलेसम्म नदेखेको एक्सन, एउटा एक्सन त्यस्तो पनि एक्सन देख्न सक्नुहुन्छ। गानाहरूमा पनि राम्रै प्रस्तुति, नयाँ एउटा प्रस्तुति, नयाँ चिजहरू गर्ने कोसिस गरेका छौँ। अब त्यो एकदमै त्यो अर्कै ग्रहबाट ल्याएर आएको भयङ्कर नयाँ भन्ने होइन, लभ स्टोरी फिल्म हो। अब सानोतिनो कुराहरू केही केही चेन्ज फेन्ज देख्न सक्नुहुन्छ। जिरी, पोखरा, त्यसपछि मुडेतिरको लोकेसनहरू छ। कलाकारहरू सबिन श्रेष्ठ, सुशान्त कार्की, जानवी बोहरा, सुर्जनी केसी, अर्जुन श्रेष्ठ लगायतका कलाकारहरू हुनुहुन्छ।
यति बेला रिलिजको लागि तयार भएका फिल्म निर्माता तथा निर्देशकहरू सिनेमाघरमा दर्शक नआउने भन्दै रिस्क लिएर चलचित्र चलाउन नचाहिरहेको बेला रेशराज सपना तिम्रो मेरो रिलिजको बारेमा भने यसरी प्रस्ट्याउँछन्।
त्यो चिजहरू पस्किने बेलामा ठिक हुन्छ होला होइन। अब मैले जुन फिल्म देखाएको छु मेरो टार्गेट यही समयमा अब 2-3 महिना, 4 महिना, 6 महिनापछि गराउँदाखेरि त्यो चिज पुरानो पनि देखिन सक्छ। त्यस कारणले मैले सुटिङ गरेको 6-7 महिनाभित्रमा मैले फिल्म देखाउन पाइनँ दर्शकलाई भने त्यो पुरानो लाग्छ। अर्को कुरा 4 महिनादेखि नेपाली दर्शकहरूले एउटा राम्रो फिल्मको आशमा बस्नुभएको छ, उहाँहरूको लागि मेरो फिल्म सपना तिम्रो मेरो बेस्ट हुन्छ जस्तो लागेर यही समयमा मैले देखाउन खोजेको।
कतिवटा सिनेमा घरहरू यहाँले बुक गर्नु भएको छ कि के छ?
अलरेडी बुक गरिसकेको 30-35वटा थियो, भइसकेको थियो अस्ति मैले बुझ्ने बेलामा डिस्ट्रिब्युटर सरसँग। मलाई लाग्छ अल नेपाल हाम्रो सोलो रिलिज हो, त्यस कारणले 80-85वटा हलहरूमा हाम्रो फिल्म चल्छ सपना तिम्रो।
करिब 1700 एपिसोड विभिन्न सिरियलहरू निर्देशन गरिसकेका निर्देशक रेशराज आचार्यले कतै फिल्म पनि सिरियलकै फ्लेभरमा त रहेको छैन भन्ने प्रश्नमा निर्देशक आचार्य यसरी प्रस्ट्याउँछन्।
विश्वास भन्ने नयाँ टेलिसिरियल गर्दैछु। हरेक विक मेरो सिरियलहरू अनियर भइराखेको हुन्छ। सिरियलबाट आएको हो, म अहिले सिरियलमा पनि छु, तर सिरियलमा मात्रै सीमित नभएर फिल्म पनि मेरो लक्ष्य फाइनल एउटा त्यो त मुभी भइहाल्छ। त्यसैले मैले मुभी पनि वर्षमा एउटा गरिराख्ने मेरो प्लानिङ छ। कम्तीमा एउटा नभए दुईवटा। स्तरीय फिल्म बनाउन 3-4वटा फिल्म गर्न सकिँदैन, एउटा चाहिँ जसरी पनि सकिन्छ, सकेसम्म दुईवटा पनि गर्ने मैले प्रयास गर्छु। अब एउटा दुईवटा सिरियल गरेर डाइरेक्ट केही पनि फिल्म सम्बन्धी नलेज नभएकोलाई हुनसक्छ होइन। मैले त फिल्म सम्बन्धी नै स्टडी गरेर मुम्बईबाट मैले यो सम्बन्धी पनि मैले ट्रेनिङ गरेर आएको मान्छे हुँ होइन। अब त्यो हेर्ने बेलामा 1-2% केही न केही भने कतै कतै देखिएला, मैले नथाहा पाएको चिजहरू त्यो दर्शकले भनिदिनु होला। तर के हुन्छ भने फिल्मको फर्मुला छुट्टै हुन्छ, सिरियलको फर्मुला छुट्टै हुन्छ। मलाई राम्रोसँग थाहा छ कि म यो ट्र्याकमा गयो भने सिरियल बन्छ, यो फिल्मको। त्यही भएर मेरो फिल्म हेर्दाखेरि सिरियल जस्तो देख्नुहुन्न। सिरियल हेर्ने दर्शकलाई म सिरियलै बनाइदिएको हुन्छु, फिल्म हेर्ने दर्शकको लागि बनाएको फिल्म हो, त्यसैले सिरियलको फ्लेभर आउँदैन यसमा।
सबिन श्रेष्ठ, सुशान्त कार्की, जानवी बोहरा लगायतको अभिनय रहेको सपना तिम्रो मेरो फिल्म श्रावण 22 गतेबाट अल नेपाल रिलिज हुँदैछ। दिपाश्री निरौला भन्ने बित्तिकै जो कोही पनि मस्तले हाँस्छन् उनलाई देख्ने बित्तिकै, र उनले अभिनय गरिसकेपछि नहाँस्ने त कुरै भएन। उनैले फिल्म निर्माण गरेकी छन् वडा नम्बर 6 अहिले 6 एकान्त 6 पछि, र वडा नम्बर 6 को कार्यक्रममा उनको तामझाम पनि बेग्लै देखियो। महिना श्रावण हो, हरियाली सबैतिर छाइरहेको छ। स्पेसली महिलाहरूको लागि रातो र पहेँलो अनि हरियो कलरले चाहिँ रङ्गीन भएर मेहेन्दी लगाउने महिना भनेर पनि भन्न थालिएको छ सहर बजारमा। र यही कुरालाई मध्यनजर गर्दै दिपाश्री निरौलाले पनि आफ्नो कार्यक्रममा सजी सजाउ भरी भराउ भएर आइन् र यस्तो खालको छनक देखाइन् जुन हामी यहाँलाई देखाउँदैछौँ। र उनको कुरा पनि रहेको थियो कि बिहेको कुरा निरौलासँग जतिखेर अन्तर्वार्ता लिँदा होस् या पर्सनल गफगाफमा होस्, जसले पनि कुरा निकालिहाल्छ र उनी पनि खुलेरै भन्छन्, जबकि अब विवाह गर्ने भनेको त 50 कटेपछि हो नि त भनेर उनको आफ्नै तर्क रहेको छ। यो कुरा हामी यहाँलाई देखाउँदैछौँ अब फिल्मी फ्लेममा।
साउनको महत्त्व भनेको शिव भगवान हो। शिव भगवानको आराधना, शिव भगवानको पूजा गर्यो भने मनमा शान्ति, उत्साह, उमङ्ग, आफ्नो करियरलाई राम्रो। म जहिले पनि भेजिटेरियन हो र म साउनको महिनामा प्राय भेज नै खानुहोस् भनेर अनुरोध गर्छु, सक्नुहुन्छ भने। जिन्दगी रङ्गिन बनाऊ भन्ने कुरा चाहिँ म यसबाट पाठ सिक्छु, किनभने जिन्दगी निरस भयो भने मजा आउँदैन बाँच्नलाई। र लभ गर्नु, पूजा आर्चना गर्नु भगवान्लाई भनेको लभ भनेको ऊर्जा हो र ऊर्जा भनेको जीवनमा पाइरहनुपर्छ। एनर्जी लेभल हाई भइरह्यो भने जहिले पनि पोजिटिभ सोच्न आउँछ। विवाह भइसकेको भए सायद यति धेरै चर्चा हुँदैन थियो होला। विवाह गरेको भए सायद यो करियर मैले पाउँदिनँ थिएँ कि, त्यो कुराले पनि शिव भगवान्ले त चाहिँ यो करियरलाई नै अहिले विवाह गर भनेर मलाई यसरी पठाउनु भएको हो कि। वास्तवमा बिहा भनेकै वृद्ध भएपछि हो जस्तो लाग्छ है मलाई। किनभने अब यतिखेर तामझाममा त कोही पनि चाहिँदैन नि त। अब अलिकति एज ढल्केपछि नै चाहिने हो कि कोही कोही पनि एउटा केयरटेकर जस्तो कोही केयरिङ गर्ने मान्छे। अहिले त ह्या हो जे पनि आफ्नो तरिकाले गर्न पनि सकिन्छ, तर आफ्टर 50 चाहिँ अलिकति राम्रो हुन्छ।
एबीसी टेलिभिजन हेर्दै हुनुहुन्छ, प्रोग्राम आइरहेको छ फिल्मी फ्लेम र अब धेरै कुरा नगरिकन यति बेला रिलिज हुन लागिरहेका फिल्महरूको प्रोमो देखाउने टाइम हाम्रो फिल्मी फ्लेमको सेगमेन्ट रहेको छ प्रोमो टाइमको। अब लागौँ प्रोमो टाइमतर्फ। एबीसी टेलिभिजन हेर्दै हुनुहुन्छ, प्रोग्राम आइरहेको छ फिल्मी फ्लेम। शारदा यहाँको साथमा रहेको छु र फिल्मी फ्लेममा हामीसँग विभिन्न सेगमेन्ट रहेका छन् र विभिन्न सेगमेन्टमा हामीले विभिन्न जानकारीहरू राख्ने गर्दछौँ। त्यसै कारणले हामी भन्ने गर्दछौँ स्पाइसी प्रोग्राम फिल्मी फ्लेम। अब पालो यहाँ रेड कार्पेटको। रेड कार्पेटमा हामी नेपाली फिल्मी सेलिब्रिटीहरूसँग कुरा गर्छौँ र जसको पर्सनल त्यसै गरी प्रोफेसनल सबै कुराहरू हामी गर्ने गर्दछौँ र यसपटक हामीले कुरा गरेका छौँ नायक निखिल उप्रेतीसँग। निखिल उप्रेतीको कुरा गर्ने हो भनेदेखि उनी अलिकति स्टाइलिस अनि उनी आफै भन्छन् आफ्नो जुङ्गाको फ्यान सबैजनाले चाहिँ जुङ्गाको तारिफ गर्छन् रे अनि जुङ्गाको फ्यानहरू धेरै छन् रे। र यसै बीचमा हामीले भैरव फिल्मसँग रिलेटेड अनि उनको पर्सनल कुराहरू पनि गरेका छौँ। यो सर्ट कुराकानी हामी अब राख्दैछौँ नायक निखिल उप्रेतीसँगको रेड कार्पेटमा।
अलि भागदौडमै छु, अब रिलिज नजिक आइसकेको छ र पोस्टको काम अझ सकिया छैन, त्यो अलिकति दौडधुपमै छु यतिखेर चाहिँ।
र केही समयको ग्यापपछि यहाँले फिल्म डाइरेक्सन गर्नुभयो भैरव, होइन? भैरव भनेको कस्तो मुभी हो र यसले हाम्रो दर्शकहरूलाई के कस्तो खालको मनोरञ्जन र सन्देश दिन्छ?
भैरव खास भन्यो भने एकदम प्याट्रियोटिक मुभी हो, यो राष्ट्रवादी मुभी हो। यो भैरव एउटा प्रहरी हो जो चाहिँ पोलिटिकल दबाब सहन चाहँदैन, सुन्न चाहँदैन, कानुनसँग एउटा कटिबद्ध एउटा प्रहरी जो कसैको प्रेसरमा आएर कानुनलाई ओझेलमा पारेर काम गर्न चाहँदैन, एउटा देशभक्त प्रहरीको कथा हो यो। म कलाकार भन्दा पनि टेक्निसियन नै हो पहिला, मैले त्यो पिन्जडामा चान्स पाएको मात्रै हो होइन, र एक्सन अलिअलि जानेको जोस थियो, मार्सल आर्टिस्ट भए हुनाले ज्याकी च्यान बन्ने रहरमा जुन चाहिँ सिकिया थियो त्यो पिन्जडामा युज भयो र दर्शकहरूले मलाई मन पराइदिनु भयो मेरो एक्सन नयाँ गर्ने तरिका। तर म पहिलादेखि चाहिँ यो डाइरेक्सन फिल्डमा नै थिएँ। मैले करिब 17-18 वटा हिन्दी चलचित्रमा मैले एसिस्टेन्ट गरिसकेको हो। नेपाली फिल्म खेल्नुभन्दा पहिला म त्यही नै थिएँ। अनि धेरै चलचित्र साउथको 2-3 वटा मुभीमा मैले एसिस्टेन्ट काम गरेको छु। तर बिचमा म एक्टर भएँ, चल्दै गएँ अनि पिक्चर बन्दै गए मात्रै हो र म त आउनु थियो नै, मैले यो फिल्डमा त आउनु थियो नै।
यहाँको जुङ्गाको धेरै तारिफ हुन्छ, अघि आफैले पनि भनिरहनु भएको थियो हो?
जुङ्गाको तारिफ अब मैले पनि नयाँ नयाँ जुङ्गा रहर लाग्छ खेलिरहेको हुन्छु र एउटा डिफ्रेन्ट लुक्स होइन, र एउटा प्रहरी भैरवको लागि एकदम म्याचिङ भयो। हामीहरूले पहिला नै स्टोरी बोर्डमा त्यो चिजहरू गरेर यसरी गर्दा कस्तो हुन्छ भन्दाखेरि त्यो म्याचिङ भएर राम्रो लागेर नै मैले यो गेटअप राखेको। भैरव खास भन्यो भने एकदम प्याट्रियोटिक मुभी हो, यो राष्ट्रवादी मुभी हो। यो भैरव एउटा प्रहरी हो जो चाहिँ पोलिटिकल दबाब सहन चाहँदैन, सुन्न चाहँदैन, कानुनसँग एउटा कटिबद्ध एउटा प्रहरी।
जो कसैको प्रेसरमा आएर कानुनलाई ओझेलमा पारेर काम गर्न चाहँदैन, एउटा देशभक्त प्रहरीको कथा हो। भैरवमा एउटा हाम्रो प्रोमोमै छ, मेन्टल भनेर उसलाई भनिन्छ, देशभक्ति पागल हो, ऊ कसैको पनि नसुन्ने एउटा नेपाल आमालाई अति माया गर्ने छोरो हो भन्छ ऊ आफै पनि, त्यो किसिमको कथावस्तु छ। र यसले धेरै चिजहरू यतिखेरको अवस्थामा चाहिँ दिँदैछ। अब यो पोलिटिकल भन्ने छ, त्यो पोलिटिकल पकाउ मुभी चाहिँ पक्कै पनि होइन। म कमर्सियल मुभीमा नै बिलिभ गर्छु र फिल्ममा मसला नै बेच्न चाहन्छु म पनि। र हेरिन्जाल रमाइलो लाग्छ र त्यो रमाइलोको साथसाथै धेरै गहिरो कुरा पनि यसमा उठाइया छ, जुन चाहिँ भन्नै पर्ने र बन्नै पर्ने विषयवस्तु हुन्, जुन चलचित्र हेरेर नै थाहा हुन्छ त्यो चाहिँ।
एबीसी टेलिभिजन हेर्दै हुनुहुन्छ। फिल्मी फ्लेममा अब पालो भइसकेको छ सङ अफ the विकको। सङ अफ the विकमा साताभरि नेपाली फिल्म इन्डस्ट्रीमा चलिरहेका गीतहरू अत्याधिक मात्रामा दर्शकहरूको मनमा बस्न सफल हुन्छ र तिनै गीतहरूको क्लिप्स हामी देखाउँदैछौँ सङ अफ the week सेगमेन्टमा। आजको सङ अफ the week सेगमेन्टमा कुन कुन फिल्मको गीत परेको छ त अब चेक गरौँ।
मायाको काखमा निदाउने सपना तिम्रो मेरो, नौमती बाजा बजाउने सपना तिम्रो मेरो, सयौँ खोला सँगै तर्ने, सँगै बाँच्ने सँगै मर्ने, मिलेर लौ पुरा गर्ने सपना तिम्रो मेरो, सपना तिम्रो मेरो, सपना तिम्रो मेरो, सपना तिम्रो मेरो।
यो सँगसँगै आजको लागि फिल्मी फ्लेमको टाइम पनि सकियो। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। हामी अर्को साता ब्रान्ड न्यू एपिसोडका साथ नेपाली फिल्मका मसलेदार रङ्गी चङ्गी न्युजहरू अनि स्पेसल सामग्रीहरूको साथमा आउनेछौँ। आजलाई शारदा फिल्मी फ्लेमबाट बिदा हुन्छु। नमस्कार।